2065 साल 12 महिना 12 गते हामीले सरकारसँग वैज्ञानिक भाडा दर लागू गर्ने प्रयास, धेरै प्रयास पश्चात 12 महिना 12 गते कार्यान्वयन भयो। 2065 12 महिना 12 गते। त्यसमा दुईटा कुरा छ साथीहरू। एउटा, प्रत्येक आर्थिक वर्षको साउन मसान्तभित्र सरकारले वैज्ञानिक भाडाहरूको समायोजन गर्ने, भाडा बढ्यो बढ्ने, घट्यो घट्ने। त्यसपछि पेट्रोलियम पदार्थको मूल्य 5 रुपियाँ बढ्यो भने 35% को भारले घटाउने, बढ्यो भने बढाउने, घट्यो भने घटाउने। त्यो वैज्ञानिक भाडा दरमा यहाँहरूले थाहा होला, राम्रो कामको लागि हामीले पनि सहयोग गर्नुपर्छ भनेर त्यो बेला कायम गरेको भाडाको भाडा त्यो पैसा पनि घटाएर हामीले राज्यलाई यो राम्रो प्रत्येक वर्षमा वैज्ञानिक भाडा समायोजन हुने भने यो वैज्ञानिक राम्रो छ भने हामीले सेक्रिफाइस गरेर हामीले देशभरि साथीहरूले विरोध गरे पनि हामीले त्यो पेलेर त्यसलाई कार्यान्वयन गरायौँ। तर दुर्भाग्य 2078 साल 18 सालबाट भाडा बढाउनु पर्ने कुरा भाडा बढाउने कामै भएन। त्यसपछि निरन्तर हाम्रो प्रयासपछि 78बाट तपाईँको चाहिँ 59बाट 78 साल, 59बाट 78 सालमा भाडा बढ्यो। तर भाडा बढ्ने क्रममा हामीले यो 78 3 महिना 27 गते भाडा बढ्यो। त्यसको 3 दिन लगत्तै 31 गते फेरि पेट्रोलको मूल्य बढ्यो। त्यसपछि फेरि हामी गम्भीर ध्यान आकर्षण सरकारले गरायौँ। आजसम्म तपाईँहरूसँग कुरा गर्दै गर्दा 8 पटक भाडा बढ्यो, त्यो पेट्रोलको मूल्य बढ्यो। त्यसमा मूल्य बढ्दाखेरि 29 रुपियाँ भाडा पेट्रोलको मूल्य बढ्यो। त्यसपछि प्रत्येक वर्ष हामीले सरकारको ध्यान प्रत्येक यो मूल्य वृद्धि चाहिँ पेट्रोल मूल्य बढ्ने बित्तिकै हामीले सरकारले के भन्यो भने हामीले भाडा समायोजन गर्नु पर्दैन, यो मूल्य वृद्धि चाहिँ फिर्ता लिनु पर्यो भने हाम्रो प्रेस विज्ञप्तिमा यहाँहरूले थाहा होला, हामीले प्रेस विज्ञप्ति गऱ्यौँ, सम्मान्य स्थान हाम्रो विभागीय मन्त्रीलाई, यातायात व्यवस्था विभागलाई पत्रचार गऱ्यौँ, गएर धेरै पटक प्रयास गऱ्यौँ। तर त्यसको प्रयासको बावजुद पनि सरकारले सुनवाई नभएपछि हामी बाध्य भएर तपाईँहरूलाई बोलाउनु पर्ने समय आयो। त्यसैले हामीले आज दुःख दियौँ। हाम्रो कुरो के हो, अहिले हामी सम्माननीय प्रधानमन्त्रीज्यूको टाइम खोजिरहेको छौँ, प्रधानमन्त्रीज्यूसँग हामीले कुरा गर्न लागिरहेको छौँ। हाम्रो दुईवटा मात्र कुरा हो, हामीले सकेसम्म त्यो भाडा समायोजन गर्ने काममा जहिले प्रत्येक आर्थिक वर्ष गर्नुपर्ने कुरा निरन्तर गर्नु पर्यो भन्ने कुरा हो। दोस्रो कुरा के हो भने यो सार्वजनिक साधन भनेको मध्यम र निगुका वास्तविक जनताले प्रयोग गर्ने साधन हो। यसलाई सरकारले दृष्टिगत पुर्याउनुपर्छ भन्ने कुरा। त्यसो गर्दै गर्दा यो पेसागत व्यवसायको संरक्षण पनि गर्नु पर्यो। आज तपाईँले प्रत्येक पत्रिका तपाईँ हेर्नुहोला, प्रत्येक पटक हाम्रो साथी दाजुभाइ हाम्रो व्यवसायी साथीको पत्रिकामा नाम आइरहेको अवस्था छ। त्यो भनेको हामीले किस्तासम्म तिर्न सक्ने परिस्थिति छैन। त्यसैले हामीले सरकारले आग्रह गरेका छौँ। अब हामी सम्माननीय प्रधानमन्त्रीज्यूको गराउन खोजिरहेका छौँ, मन्त्रीज्यूलाई त धेरै पटक गरिसकेका छौँ, विभागमा पनि गरिसकेका छौँ। अब 6 गतेभित्र सरकारले यसलाई गम्भीर रूपमा ध्यान दिएन भने सरकारले तय गरेको हामीले पनि मानेको त्यो 13 सूचक छ वैज्ञानिक भाडा दरको एउटा फ्याक्टर 13 नम्बरको पेट्रोलियम पदार्थको 35%को भार, त्यो भार अनुसार सरकारले तोकेको त्यो मापदण्डलाई आधारमा नै हामी भाडा बढाउने भन्ने हाम्रो निर्णय छ साथीहरू। त्यसैले तपाईँ मिडियाका साथीहरूलाई पनि मेरो आग्रह, सकेसम्म हामी सरकारले तोकेकोलाई यसलाई सरकारबाटै त्यो यो चाहिँ वैज्ञानिकहरू कार्यान्वयन होस् भन्ने कुरा। यदि उहाँले गर्नु भएन भने देशभरिको साथीहरू आज यो कुरिराख्नु भएको छ। हामीलाई यत्रो प्रेसर छ, हामी गाडी सञ्चालन गर्नै सक्दैन, घर गाडी राख्छु भन्ने कुरा छ। तर घर गाडी राख्नु हुँदैन साथीहरू, कसैको कारणले जनतालाई दुःख दिनुहुन्न। हामीले त्यो सरकार तोकेको भाडा प्लस गरेर हामी अगाडि बढ्दै सरकारले त्यही अनुसार हामी सरकारसँग लबिङ गर्छौँ, सरकारसँग हामीले कुरा अगाडि बढाउँछौँ भनेको छौँ। त्यसैले अहिले आज हामीले पनि तपाईँहरूलाई पनि हाम्रो आग्रह के छ भने 7-6 गतेभित्र सरकारले भाडा समायोजन कुनै गर्ने प्रक्रिया अगाडि बढाएन भने हामीले त्यो जुन सरकारको त्यो वैज्ञानिक त्यो 35%लाई यो लडाइँ आधार मानेर अघि महासचिवज्यूले प्रेस विज्ञप्तिमा हामीले इन्जिनियरलाई राखेर प्राइभेट सबै राखेर त्यो सबै डाटा निकालेको छु। सरकारले निर्णय गर्दा पनि त्यही हो।
त्यसैले ती कुरालाई आधार मानेर हामी अगाडि बढ्दै भन्ने कुरा गरेका छौँ। थप केही तपाईँहरूको जिज्ञासा छ भने म तपाईँहरूको जिज्ञासा पुरा गर्ने प्रयास गर्नेछु। धन्यवाद।